पहिलो घटना। मेरो नाम माइला गुरुङ हो र म बुटवलमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 20-22 वर्ष अगाडिको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब म र मेरो परिवार खोला बगरमा बस्ने गर्थ्यौं। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 20-22 वर्ष अगाडि गरिबीका कारण म र मेरो परिवार खोला बगरमा बस्ने गर्थ्यौं। त्यति बेला मैले र मेरो परिवारले खोला बगरमा त्रिपाल टेन्ट लगाएर बस्ने गर्थ्यौं। त्यो समयमा मैले चाहिँ खोलाबाट ढुङ्गा निकालेर बेच्ने काम पनि गर्थे। अनि एक दिन के भयो भन्दा एक दिन राति म र मेरो परिवार मकै र मोही खाएर सुतिरहेका थियौं। सबै सामान्य चलिरहेको थियो। त्यसपछि रातिको लगभग 12:30-1 बजेतिर मलाई पिसाबले च्याप्न थाल्यो। मलाई पिसाबले च्याप्न थालेपछि म पिसाब फेर्न भनी बाहिर निस्किए। अनि जब म पिसाब फेर्न भनी बाहिर निस्किए त्यति बेला मैले देखे कि एउटी लगभग 35-40 वर्षकी आइमाईले खोला किनारमा बसेर खोलाको ढुङ्गाहरू एक ठाउँमा जम्मा गरिरहेकी थिए। मैले त्यो आइमाईलाई यति राति खोलामा ढुङ्गा जम्मा गरिरहेको देखेपछि भने मलाई निकै अनौठो लाग्यो। अनि मैले सोच्न थाले कि आखिर यो आइमाईले यति राति किन ढुङ्गा जम्मा गरिरहेकी होली र यो आइमाई आखिर को होली? यो सोचेपछि भने मलाई लाग्यो कि पक्कै यो आइमाईले पनि मैले जस्तै खोलाको ढुङ्गा जम्मा गरेर बेच्ने काम गर्छे होला भनी। त्यसपछि म पिसाब फेर्न भनी अलिअलि झाडी भएको ठाउँमा गएँ। त्यहाँ गएर झाडीमा मैले पिसाब फेर्न थाले। त्यसपछि जब म पिसाब गरेर फर्किँदै थिएँ त्यति बेला मैले देखेँ कि अब भने खोलामा त्यो अघि नैको आइमाई त्यहाँ थिइन। त्यो आइमाई त्यहाँबाट बिलाइसकेकी थिए। यो मात्र नभएर त्यहाँ त्यो आइमाईले जम्मा गरेर राखेको खोलाको ढुङ्गाहरू पनि त्यहाँबाट हराइसकेको थियो। त्यसपछि त्यो आइमाईलाई खोलामा एक्कासी नदेखेपछि भने मलाई निकै अनौठो लाग्यो। मलाई भने त्यति बेला खासै डर लागिरहेको थिएन। मैले अहिले पनि त्यो आइमाईलाई सामान्य आइमाई जस्तै सोचिरहेको थिएँ। त्यसपछि मैले त्यो आइमाईको बारेमा धेरै सोचिन अनि म टेन्टभित्र सुत्न भनी गएँ। सबै सामान्य चलिरहेको थियो। त्यसपछि त्यसको लगभग आधा घण्टाको समयपछि भने मलाई फेरि अचानक पिसाबले च्याप्न थाल्यो। मलाई फेरि पिसाबले च्याप्न थालेपछि म फेरि टेन्टबाट बाहिर निस्किए। अनि जब म टेन्टबाट बाहिर निस्किए त्यति बेला मेरो आँखा सिधै खोलामा गयो। अनि त्यति बेला मैले त्यही अघि नैको आइमाईलाई फेरि खोला किनारमा देखे र त्यो आइमाईले अहिले पनि अघि नैको झैं खोला किनारमा बसेर खोलाको ढुङ्गाहरू जम्मा गरिरहेकी थिए। त्यो आइमाईलाई फेरि पनि खोला किनारमा बसेर खोलाको ढुङ्गाहरू जम्मा गरिरहेको देखेपछि भने मलाई अचम्म लाग्यो। अब भने मैले मनमनै त्यो आइमाईसँग कुरा गर्न जान्छु भनेर सोचिरहेको थिएँ। त्यसपछि मैले पिसाब गरेर आएपछि त्यो आइमाईसँग कुरा गर्न जान्छु भनेर मनमनै निर्णय गरे। त्यसपछि म पिसाब फेर्न भनी झाडीतिर गएँ। अनि जब म पिसाब गरेर फर्किँदै थिएँ त्यति बेला मैले देखेँ कि अब भने त्यहाँ खोला किनारमा त्यो आइमाई थिइन।
त्यो आइमाई अघि नैको झैँ फेरि पनि खोला किनारबाट बिलाइसकेकी थिए। यो मात्र नभएर यो पालि पनि त्यो आइमाईले जम्मा गरेर राखेको ढुङ्गाहरू पनि हराइसकेको थियो। अब भने त्यो आइमाईलाई फेरि पनि अचानक खोला किनारमा नदेखेपछि भने मलाई एकदम अचम्म लाग्यो। त्यसपछि मैले मनमनै यो फैसला गरे कि आज म त्यो आइमाईसँग कुरा गरेरै छोड्छु भनेर। यो फैसला गरेपछि भने मैले खोला किनारमा गएर त्यो आइमाईलाई यताउता हेर्न थाले, तर मैले त्यो आइमाईलाई त्यति बेला कतै पनि देखिन। त्यसपछि म त्यो आइमाईलाई खोज्दै खोला किनार किनार हुँदै मासतिर जान थाले। अनि जब म खोलाको किनार हुँदै मासतिर जाँदै थिएँ, मैले अचानक म भन्दा 90-100 मिटर पर मासतिर खोला किनारमा एउटी आइमाईले खोलाको ढुङ्गा निकालेर जम्मा गरिरहेको दृश्य देखे। यो दृश्य देखेपछि त्यो आइमाई अघि नैको आइमाई हो कि होइन भनेर म त्यो आइमाईले ढुङ्गा जम्मा गरेको ठाउँतर्फ अघि बढ्न थाले। त्यसपछि जब म केही अगाडि पुगे, त्यति बेला मैले देखे कि त्यो आइमाई अघि नैकै आइमाई थिए, जसलाई मैले अघि नै दुई पटक देखिसकेको थिएँ। यो सबै भइसकेपछि म फेरि त्यो आइमाईले ढुङ्गा जम्मा गरेको ठाउँतर्फ अघि बढ्न थाले। सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि के भयो भन्दा त्यसपछि मैले त्यही बेला आफ्नो पाइलाहरू अचानक रोके, किनभने मैले त्यति बेला एकदम डर लाग्दो र अनौठो दृश्य देखे। त्यति बेला मैले देखे कि त्यो आइमाईले खोला किनारको सानो सानो ढुङ्गाहरू नभएर त्यो आइमाईले खोलाको रहमा गएर यानि गहिरो भागमा गएर ठुलो ठुलो ढुङ्गाहरू निकालेर जम्मा गरिरहेकी थिए। म भने यो दृश्य देखेर अचम्म परिरहेको थिएँ, किनभने त्यो आइमाईले त्यति बेला खोला किनारबाट नभएर खोलाको गहिरो भागमा गएर ढुङ्गाहरू निकालिरहेकी थिए र जुन प्रकारको ढुङ्गाहरू त्यो आइमाईले निकालिरहेकी थिए त्यो प्रकारको ढुङ्गाहरू भने हामी जस्तो सामान्य मान्छेले उचाल्न सक्ने जस्तो ढुङ्गाहरू थिएन। त्यो ढुङ्गाहरू अत्यन्तै ठुलो र भारी ढुङ्गाहरू थियो। यो दृश्य देखेपछि भने अब मलाई शङ्का लाग्न थालेको थियो कि त्यो आइमाई सामान्य मान्छे नभएर त्यो आइमाई भूत प्रेत हो भनी। यो शङ्का लाग्न थालेपछि भने म त्यहाँबाट पछाडि फर्किएर चुपचाप आफ्नो टेन्टतर्फ जान थाले। अनि जब म टेन्टतर्फ जाँदै थिएँ, मलाई भने अचानक एकदम चिसोपन महसुस हुन थाल्यो। मलाई अचानक एकदम चिसोपन महसुस हुन थालेपछि भने मलाई निकै अनौठो लाग्न थाल्यो, किनभने त्यति बेला चिसो हावा लागेको पनि थिएन। त्यसैले अचानक चिसोपन महसुस हुन थालेपछि मलाई अनौठो लागिरहेको थियो। त्यसपछि म पछाडि नहेरी फेरि सिधै टेन्टतर्फ जान थाले। अनि जब म टेन्टतर्फ जाँदै थिएँ, मलाई अचानक यस्तो महसुस भयो कि मानौ मेरो खुट्टा कसैको हातले समातिरहेको जस्तो। मलाई मेरो खुट्टा कसैको हातले समातिरहेको जस्तो महसुस भएपछि भने मैले मेरो खुट्टाहरू अगाडि बढाउन सकिरहेको थिएन। मलाई मेरो खुट्टा त्यही जमेको जस्तो महसुस भइरहेको थियो। त्यसपछि म भने डरले गर्दा आँखा चिम्म गरेर त्यही उभिन थाले।
त्यसपछि त्यसको 2-3 सेकेन्डको समयपछि मैले अचानक मेरो कानको नजिक एउटा आइमाईको आवाज सुने। मैले तेरो मुटु खान धेरै दिनबाट कुरिरहेको थिएँ, तर त आज बल्ल मेरो फेला परिस। यो आवाज सुनेपछि म पक्का भइसकेको थिएँ कि यो आवाज अरू कसैको नभएर त्यही आइमाईको आवाज हो भनी, जसलाई मैले अघि ढुङ्गा जम्मा गरिरहेको देखेको थिएँ। यो सबै भइसकेपछि अब भने मलाई निकै डर लागिरहेको थियो। अब मैले यो सोचिरहेको थिएँ कि आज यो आइमाईले पक्कै मलाई मारेर खाने भई भनी। यो मात्र नभएर मलाई त्यति बेला आज मेरो यो संसारमा अन्तिम दिन हो जस्तो पनि लागिरहेको थियो। त्यसपछि मैले फेरि मेरो कानमा त्यो आइमाईको आवाज सुने। अब म तँलाई मात्र नभएर तेरो परिवारलाई नै मारेर खान्छु। त्यो आइमाईको यो कुरा मैले सुनेपछि भने म अचानक झस्किए। अब भने त्यो आइमाईले मेरो परिवारलाई पनि सिद्धाउँछ भनेर मलाई एकदम डर लागिरहेको थियो। त्यसपछि मलाई खै कसरी हो त्यही बेला एउटा कुरा याद आयो कि मैले सधैँ आफ्नो गोजीमा लाइटर राख्ने गर्छु भनेर। यो कुरा सम्झिएपछि भने मैले तुरुन्तै मेरो गोजीमा हात हालेर लाइटर निकाले। मलाई भने एउटा कुरा थाहा थियो कि भूत प्रेतहरू आगोबाट डराउँछन् भनेर। त्यसपछि मैले त्यही बेला लाइटर बालेर सकि नसकी पछाडि फर्किए। अनि जब म लाइटर बालेर पछाडि फर्किए त्यति बेला मैले देखेँ कि त्यो आइमाई भने चिरिएर कराउँदै रुँदै म भन्दा एकदम पर गइरहेकी थिए र त्यसपछि त्यो आइमाई हेर्दा हेर्दै गायब भई। त्यसपछि त्यो आइमाई गायब भएपछि भने मैले बल्ल मेरो खुट्टाहरू राम्ररी चलाउन सकिरहेको थिएँ। त्यसपछि म त्यहाँबाट बेसरी दौडिँदै टेन्टतर्फ जान थाले। अनि जब म दौडिँदै टेन्टतर्फ जाँदै थिएँ, म अचानक बीच बाटोमै बेहोस भए। त्यसपछि जब भोलिपल्ट बिहान मेरो होस आयो त्यति बेला मैले देखेँ कि म भने खोला किनारमा पल्टिरहेको अवस्थामा थिएँ र मेरो वरिपरि मेरो बुबा आमा र दाई उभिरहनु भएको थियो। त्यसपछि मलाई मेरो बुबा आमा र दाईले प्रश्न गर्नुभयो, के भयो तँलाई, त किन यहाँ पल्टिरहेको छस्? उहाँहरूले यो प्रश्न गरेपछि मैले उहाँहरूलाई मसँग हिज राति भएको सबै घटनाबारे बताएँ। मेरो यो घटना सुनेपछि उहाँहरू सबै डराउनु भयो। त्यसपछि त्यही दिनबाट म बिरामी पर्न थाले। म बिरामी पर्न थालेपछि मलाई मेरो बुबाले गाउँको एकजना जान्ने हजुर बुबाकोमा झारफुक गराउन भनी लैजानुभयो। गाउँको जान्ने हजुर बुबाले झारफुक गरेर मलाई मन्साएपछि भने म निको पनि भएँ। तर झारफुक गरेपछि गाउँको जान्ने हजुर बुबाले जे कुराहरू भन्नुभयो त्यो सुनेर त हामी अन्तै ठाउँमा सर्न बाध्य भयौँ। त्यति बेला गाउँको जान्ने हजुर बुबाले भन्नुभयो, बाबु, तिमीलाई धन्न त्यो किचकन्डी आइमाईले मारेर खाएन। त्यो आइमाईले पनि कुनै जमानामा त्यही खोलामा ढुङ्गा जम्मा गरेर बेच्ने काम गर्थे र यही काम गर्दा गर्दै एक दिन अचानक त्यो आइमाईको मृत्यु भएको थियो। त्यो आइमाईको मृत्यु भएपछि त्यो आइमाईले किचकन्डीको रूप लिए। त्यो किचकन्डी आइमाईलाई तिमीले मात्र नभएर खोलामा काम गर्ने अरू मान्छेहरूले पनि देखिसकेका छन्। अब तिमीहरू यो खोलाको बगरमा नबस, किनभने त्यो किचकन्डीले तिमीहरूलाई दुःख दिन पक्कै आउनेछ। त्यसैले तिमीहरू खोलाको यो बगर छाडेर अन्तै ठाउँमा बस्न जाऊ। साथीहरू, यो घटनापछि भने म र मेरो परिवार त्यो ठाउँबाट 5 किलोमिटर जति पर सर्यौं। यो घटनापछि भने मैले त्यो किचकन्डी आइमाईलाई कतै पनि देखेको छैन। अहिले यो घटना घटेको थुप्रै वर्ष भइसकेको छ र अहिले म हाल ड्राइभरको काम गर्छु। मेरो नाम सागर बस्नेत हो र म भुम्मैमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको सत्य डर लाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 7 वर्ष अगाडिको घटना हो र यो घटना त्यति बेलाको हो जब म र मेरो एकजना साथी राति दाउन्नेबाट भुमैतर्फ फर्किरहेका थियौं। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 7 वर्ष अगाडि म र मेरो एकजना साथी भएर मोटरसाइकलमा दाउन्ने गएका थियौं। त्यो दिन भने हामी दिउँसोतिर दाउन्ने गएका थियौं। त्यति बेला भने दाउन्नेमा मेरो काका पर्ने बस्नुहुन्थ्यो र उहाँ त्यति बेला बिरामी पर्नु भएको थियो। त्यसैले हामी उहाँलाई भेट्न भनी गएका थियौं। त्यसपछि बिरामी काकालाई भेटेर म र मेरो साथी घरतर्फ निस्किँदा भने रातिको यस्तै 8 8:30 जति बजिरहेको थियो। म र मेरो साथी त्यति बेला मेरो मोटरसाइकलमा भुम्मैतर्फ फर्किरहेका थियौं। सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि जब हामी दाउन्नेको ओह्रालो बाटो तल झर्दै थियौं, त्यही बेला हामीले हाम्रो अगाडि केही पर एकजना केटा मान्छे उभिएको देख्यौं। त्यो केटा मान्छेले भने त्यति बेला हात हल्लाउँदै मोटरसाइकल रोक्न हामीलाई इसारा गरिरहेको थियो। त्यसपछि मैले त्यो केटा मान्छेको छेउमा गएर मोटरसाइकल रोके अनि मैले त्यो केटा मान्छेलाई भने, के भयो, तपाईले हामीलाई किन मोटरसाइकल रोक्न इसारा गर्नुभएको? मैले यति भनेपछि त्यो केटा मान्छेले भन्यो, हजुरहरूले गाह्रो नमान्नुहोला, बरु मिल्छ भने मलाई तल भुम्मै चोकसम्म छोडिदिनुस् न। त्यो केटा मान्छेले यति भनेपछि मैले भने, अब हेर्नुस्, हजुर पनि मेरो मोटरसाइकलमा बस्नुभयो भने मेरो मोटरसाइकलमा 3 जना हुन्छ, पुलिसले देख्यो भने मलाई जरिमाना तिराउँछ। मैले यति भनेपछि त्यो केटा मान्छेले भन्यो, तपाई नडराउनुस्, पुलिसको चिन्ता छोडिदिनुस्, म मिलाइहाल्छु नि। त्यो केटा मान्छेले यति भनेपछि मैले त्यो केटा मान्छेलाई मोटरसाइकल पछाडि बसाले। त्यसपछि हामी 3 जना भएर भुम्मैतर्फ अगाडि बढ्न थाल्यौं। त्यति बेला मैले मोटरसाइकल चलाइरहेको थिएँ भने मेरो साथी मेरो पछाडि बसेको थियो र त्यो केटा मान्छे चाहिँ अन्तिममा मेरो साथीको पछाडि बसेको थियो। मैले भने त्यति बेला पुलिसले हामी 3 जना बसेको देख्छ कि भनेर गाडीहरूको पछाडि पछाडि लुकेर मोटरसाइकल चलाइरहेको थिए। त्यसपछि त्यसको केही समयपछि हामी भुम्मै चोकमा आइपुग्यौं। भुम्मै चोकमा आइपुगेपछि मैले र साथीले त्यो केटा मान्छेलाई मोटरसाइकलबाट ओर्लिन भन्यौं। तर त्यति बेला भने त्यो केटा मान्छे मोटरसाइकलबाट ओर्लिरहेको थिएन र हाम्रो कुराको पनि केही जवाफ दिइरहेको थिएन। त्यसपछि म र मेरो साथी पछाडि फर्कियौं अनि त्यति बेला हामीले देख्यौं कि हाम्रो मोटरसाइकल पछाडि भने अब त्यो केटा मान्छे थिएन, त्यो केटा मान्छे हराइसकेको थियो। त्यसपछि त्यो केटा मान्छेलाई मोटरसाइकल पछाडि नदेखेपछि भने मैले र साथीले त्यो केटा मान्छेलाई यताउता पर परसम्म हेर्न थाल्यौं, तर हामीले त्यो केटा मान्छेलाई कतै पनि देखेनौं। त्यसपछि म र मेरो साथीलाई लाग्न थाल्यो कि त्यो केटा मान्छे मैले मोटरसाइकल रोक्ने बित्तिकै छिटो छिटो मोटरसाइकलबाट उत्रिएर कतै गएको होला भने। त्यसपछि म र मेरो साथी घरतर्फ लाग्यौं। यो घटनापछि भने म र मेरो साथी करिब एक महिनासम्म बिरामी पर्यौं, तर लगातार दिनदिनै झारफुक गर्न गएपछि हामी निको पनि भयौं। खासमा धामीका अनुसार त्यो केटा मान्छे भूत रहेछ, जसलाई हामीले दाउन्नेको ओह्रालोमा मोटरसाइकलमा बसालेका थियौं। मेरो नाम चुडामणि बस्याल हो र म सौरीकोट गाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 35 वर्ष अगाडिको घटना हो। यो घटना मसँग त्यति बेला घटेको थियो जब म मेरो दुई साथीहरूसँग वालिङबाट आफ्नो गाउँ सौरीकोट फर्किँदै थिए। मसँग भएको के थियो भन्दा एक दिन म र मेरो दुई साथीहरू भएर हामी घर छाउनको लागि टिन लिन भनी वालिङ गएका थियौं। त्यति बेला भने मेरो घर निर्माणको काम चलिरहेको थियो र त्यो समयमा मेरो गाउँमा घर छाउनको लागि टिन पाइने पसलहरू पनि थिएन। त्यसैले त्यति बेला घर छाउनको लागि टिन किन्न वालिङ जानुपर्ने थियो। त्यो समयमा भने मोटर बाटो राम्ररी बनेको थिएन। त्यसैले त्यति बेला म र मेरो दुई साथीहरू टिन लिन भनी जंगलको बाटो हुँदै वालिङ गएका थियौं। त्यसपछि हामी वालिङ पुगेर घर छाउनको लागि टिन लिएर घरतर्फ निस्किँदा भने दिउँसोको लगभग 4-5 बजिसकेको थियो। म भने त्यति बेला टिन बोकेर अघि अघि हिँडिरहेको थिएँ र मेरो दुई साथीहरू मेरो पछाडि टिन बोकेर आइरहेका थिए। अब भने हामी जंगलको आधा बाटो कटिसकेका थियौं र अब भने साँझ पनि परिसकेको थियो। चारैतिर अन्धकार छाइरहेको थियो। म र मेरो दुई साथीहरू हामी भने त्यो समयमा एकदम लक्का जवान थियौं। त्यसैले हामीलाई त्यो जंगलको बाटो हिँड्दा भने डर लागिरहेको थिएन, किनभने हामी पहिला पनि त्यो जंगलको बाटो हिँडिसकेका थियौं। त्यसपछि के भयो भन्दा त्यसपछि त्यसको एकछिनपछि मैले अचानक चारजना सेतो कपडा लगाएका मान्छेहरू बाटोमा केही अगाडि उभिरहेको देखे। ती सेतो कपडा लगाएका मान्छेहरू बाटोमा यसरी फैलिएर उभिरहेका थिए कि मानौ उनीहरूले हाम्रो बाटो छेक्न खोजे जस्तो। त्यति बेला भने मसँग ब्याट्री खाले टर्च लाइट थियो। त्यसपछि त्यो सेतो कपडा लगाएका चारजना मान्छेहरूलाई अचानक बाटोमा देखेपछि मैले टर्च लाइट त्यो चारजना सेतो कपडा लगाएको मान्छेहरूतर्फ तेर्साए। अनि त्यति बेला मैले देखेँ कि त्यो चारजना सेतो लुगा लगाएका मान्छेहरूको त अनुहार नै थिएन। त्यो चारजना सेतो लुगा लगाएका मान्छेहरूको अनुहार नदेखेपछि भने मैले आफ्नो पाइला जहाँको त्यहीँ रोके र मेरो दुई साथीहरूलाई कुर्न थाले। मेरो दुई साथीहरू भने मेरो पछाडि आइरहेका थिए र म भने उनीहरूभन्दा केही अगाडि थिए। मेरो साथीहरू मथिम आइपुगेपछि मैले उनीहरूलाई सानो स्वरमा भने, ओए केटा हो, अगाडि हेर त, सेतो कपडा लगाएका चारजना मान्छेहरूले हाम्रो बाटो छेकिरहेको छन् र ती चारैजनाको अनुहार नै छैन।
मैले यति भनेपछि मेरो दुई साथीहरूले भने त्यो चारजना सेतो मान्छेहरूतर्फ हेरे र उनीहरूले पनि त्यो सेतो कपडा लगाएको मान्छेहरूलाई देखे। त्यो सेतो कपडा लगाएको चारजना मान्छेहरू भने अहिले पनि बाटोको बीचमा उभिएर हाम्रो बाटो छेकिरहेका थिए। अब भने हामी अघि बढौँ कि नबढौँ भनेर एकदम दोधारमा थियौँ। हामीले सोचिरहेका थियौँ कि यदि हामी उनीहरूलाई नागेर अगाडि बढ्यौँ भने कतै उनीहरूले हामीलाई मार्ने त होइनन् भनी। त्यसपछि मेरो एकजना साथीले भन्यो, अब हामी यो बाटो जानु हुँदैन, रात पनि परिसकेको छ, यिनीहरूले हामीलाई जे पनि गर्न सक्छन्, बरु मलाई घर जाने अर्को बाटो थाहा छ, त्यो बाटो पुग्न हामी फेरि फर्किएर 5 मिनट जति हिँड्नुपर्छ, त्यसपछि बल्ल त्यो बाटो भेटिन्छ र त्यो बाटो हुँदै घर पुग्न उकालो लाग्नुपर्छ। मेरो एकजना साथीले यति भनेपछि म र अर्को साथीलाई उसको कुरा एकदम ठिक लाग्यो। त्यसपछि हामी सबैले त्यहाँबाट फर्किएर अर्को बाटो जाने निर्णय गर्यौं। त्यसपछि के भयो भन्दा, त्यसपछि जब हामी अर्को बाटोबाट जान भनेर हामी सबै पछाडि फर्कियौं, हामीले अचानक हाम्रो पछाडि त्यही चारजना सेतो कपडा लगाएका मान्छेहरू जस्तै अर्को चारजना मान्छेहरू देख्यौं र तिनीहरूले पनि हाम्रो बाटो छेकिरहेका थिए। अब भने म र मेरो दुईजना साथीहरू हामी बीचमा थियौं भने त्यो सेतो कपडा लगाएका चारजना मान्छेहरू हाम्रो अगाडि थिए र अर्को चारजना मान्छेहरू चाहिँ हाम्रो पछाडि थिए। अब भने हामी त्यहाँबाट भाग्ने केही उपाय पनि थिएन। हाम्रो अगाडि पछाडिको बाटो सबै त्यो सेतो कपडा लगाएका मान्छेहरूले छेकेर बसेका थिए। यो सबै भइसकेपछि मैले मेरो साथीहरूलाई हिम्मत दिँदै भने, ल केटा हो, आज हामीलाई दुवैतर्फबाट यो सेतो कपडा लगाएका मान्छेहरूले बाटो छेकेर बसेका छन्। अब जे होला होला, फाटेको झोला भने झैँ अब हामी यिनीहरूलाई नागेर हामी हाम्रो घरतर्फ जसरी पनि अघि बढ्न पर्छ। अब हामीसँग यो गर्न बाहेक अरू केही पनि उपाय छैन। मैले यति भनेपछि मेरो साथीहरू मेरो कुरामा सहमत भए। त्यसपछि हामी नडराई नडराई घरतर्फ अघि बढ्न थाल्यौं। म भने त्यति बेला टिन बोकेर अघि अघि हिँडिरहेको थिएँ र मेरो दुई साथीहरू भने मेरो पछाडि पछाडि टिन बोकेर आइरहेका थिए। त्यसपछि के भयो भन्दा, त्यसपछि जब म त्यो चारजना सेतो मान्छेहरूको छेउबाट जाँदै थिएँ, म भने खै कसरी अचानक बाटो भन्दा तलतिरको खेतमा खस्न पुगे। म कसरी खस्न पुगे त्यति बेला मैले पनि थाहा पाएन। म खेतमा अचानक खसेको देखेपछि भने मेरो दुई साथीहरू एकदम आतिन थाले। त्यसपछि के भयो भन्दा, त्यसपछि त्यो बाटोको अगाडि पछाडि भएका सेता कपडा लगाएका मान्छेहरूले मेरो दुई साथीहरूको नजिक गएर उनीहरूलाई चारैतिरबाट घेर्न थाले। त्यसपछि मेरो एकजना साथीले के गर्यो भन्दा, त्यति बेला जब हामी वालिङबाट टिन लिएर फर्किँदै थियौं, त्यति बेला त्यो साथीले भने बाँदर भगाउने एउटा बन्दुक किनेको थियो। त्यसपछि त्यो सेतो कपडा लगाएका मान्छेहरूले घेर्न थालेपछि मेरो त्यो साथीले छिटो छिटो बाँदर भगाउने बन्दुक निकालेर त्यसमा ढुङ्गा जस्तो गोलो पदार्थ हाल्यो अनि त्यसमा केही पानीको थोपा पनि मिसायो। यो सबै गरिसकेपछि त्यो साथीले त्यो बन्दुकलाई हल्लाएर त्यसमा लाइटर बालेर त्यो बन्दुकलाई बेसरी आवाज आउने गरी बेसरी पड्कायो। मेरो त्यो साथीले बन्दुक पड्काएपछि भने त्यो सेता कपडा लगाएका मान्छेहरू अचानक सबै ठाउँको ठाउँ गायब भए।
यो सबै भइसकेपछि मलाई मेरो साथीहरूले खेतमा उठाउन आए। त्यसपछि हामी सबै बिस्तारै गफ गर्दै फेरि घरतर्फ जान थाल्यौं। घर पुगेपछि मैले मेरो साथीहरूलाई प्रश्न गरे, म अघि खासमा खेतमा कसरी खसेको थिए र? त्यसपछि मेरो एकजना साथीले भन्यो, त खसेको होइन, तँलाई त्यो सेतो कपडा लगाएका मान्छेहरूले खसालेका थिए, धन्न तँलाई चोटपटक केही पनि लागेन। साथीहरू, यो घटनापछि भने मेरो दुई साथीहरूलाई त केही पनि भएन, तर मलाई भने 2 दिन जति ज्वरो आयो। तर पछि सामान्य झारफुक गरेपछि मेरो ज्वरो निको पनि भयो। मेरो नाम भक्ति थापा हो र म पर्वतमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरो बुबासँग घटेको सत्य डरलाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 30 वर्ष अगाडिको घटना हो। यो घटना मेरो बुबासँग त्यति बेला घटेको थियो जब उहाँ साँझ पख काँचो मासु लिएर घर फर्किँदै हुनुहुन्थ्यो। अब म यो घटना मेरो बुबाको बोलीबाट रूपान्तरण गर्न गइरहेको छु। ल सुरु गरौँ। मेरो नाम बादल थापा मगर हो र म पर्वतमा बसोबास गर्छु। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 30 वर्ष अगाडि एक दिन म दिउँसो बङ्गुरको मासु लिन भनी पल्लो गाउँमा गएको थिएँ। त्यो दिन दिउँसो भने पल्लो गाउँमा मेरो एकजना साथीको घरमा बङ्गुर काटेको थियो। त्यसैले त्यो दिन दिउँसोको करिब 3 बजेतिर बङ्गुरको मासु लिन भनी म पल्लो गाउँ साथीको घरमा गएको थिएँ। पल्लो गाउँमा साथीको घरमा पुगेपछि मैले 5 किलो जति बङ्गुरको मासु लिए। त्यसपछि मेरो साथीको आमाले बङ्गुरको भुटुवा र एक गिलास रक्सी लिएर आएर मलाई खान दिनुभयो। मैले त्यति बेला साथीको आमालाई रक्सी खान्न आमा भनेर निकै कर गरे, तर उहाँले भने जबरजस्ती खा भनेर भन्नुभयो। त्यसपछि मैले रक्सी र भुटुवा सेवन गरे। रक्सी र भुटुवा सेवन गरेपछि भने म आफ्नो मासु लिएर आफ्नो घरतर्फ लागे। म घरतर्फ निस्किँदा भने दिउँसोको करिब 5 बजिरहेको थियो। अब मेरो घर पुग्न भने एउटा सानो जंगलको बाटो हुँदै जानु पर्ने थियो। अनि जब म त्यो जंगलको बाटो हुँदै गइरहेको थिएँ, त्यो जंगलको बाटो भने एकदम सुनसान र शान्त थियो। त्यो जंगलमा भने मेरो पाइलाहरूको हिँडेको आवाज बाहेक अरू कसैको आवाज सुनिरहेको थिएन। सबै सामान्य चलिरहेको थियो। तर त्यसपछि जब म त्यो जंगलको बाटो केही अगाडि पुगे, मैले अचानक मेरो पछाडि कोही मान्छे हिँडेको जस्तो पाइलाहरूको आवाज सुन्न थाले। मेरो पछाडि अचानक कोही मान्छे हिँडेको आवाज सुन्न थालेपछि भने म एकदम झसङ्ग भए। त्यसपछि मैले को मान्छे मेरो पछाडि हिँडिरहेको छ भनेर म फनक्क पछाडि फर्किए। जब म पछाडि फर्किए, पछाडि भने पर परसम्म कोही पनि थिएन। त्यहाँ कुनै मान्छे अथवा जनावर केही पनि थिएन। अब भने त्यो मान्छे हिँडेको जस्तो पाइलाहरूको आवाज आउन पनि बन्द भइसकेको थियो। यो सबै भइसकेपछि मैले सोच्न थाले कि यदि मेरो पछाडि अघि कुनै मान्छे हिँडिरहेको थिएन भने त्यो मान्छे हिँडिरहेको जस्तो पाइलाहरूको आवाज चाहिँ आखिर कहाँबाट आएको थियो? यो सोचिसकेपछि भने मलाई अलि अनौठो र सँगसँगै डर पनि लाग्न थाल्यो। त्यसपछि म यो कुरालाई बिर्सिएर फेरि आफ्नो घरतर्फ अघि बढ्न थाले। सबै सामान्य चलिरहेको थियो।
तर त्यसको करिब 15-20 सेकेन्डको समयपछि मैले फेरि मेरो पछाडि कोही मान्छे हिँडेको जस्तो पाइलाहरूको आवाज सुन्न थाले। मैले फेरि मेरो पछाडि फेरि कोही मान्छे हिँडेको जस्तो आवाज सुन्न थालेपछि म फेरि तुरुन्तै पछाडि फर्किए। अनि जब म तुरुन्तै पछाडि फर्किए त्यति बेला मैले देखेँ कि मेरो पछाडि पर परसम्म फेरि पनि कोही पनि थिएन। त्यहाँ न त कुनै जनावर थियो न त कुनै मान्छे नै थियो, त्यहाँ कोही थिएन। त्यो मान्छे हिँडिरहेको जस्तो पाइलाहरूको आवाज आउन पनि अब भने अचानक बन्द भइसकेको थियो। यो सबै भइसकेपछि अब म पक्का भइसकेको थिएँ कि आज पक्कै मलाई तर्साउन दिएको हो भनी, किनभने म जंगलको बाटो बङ्गुरको काँचो मासु लिएर एक्लै हिँडिरहेको थिएँ। त्यसैले त्यति बेला मलाई लाग्यो कि मैले बङ्गुरको काँचो मासु लिएर हिँडेका कारण मलाई पक्कै भूत प्रेतले पिछा गरेको होला भनी। अब मलाई यो पनि थाहा भइसकेको थियो कि मैले मेरो पछाडि सुनेको त्यो मान्छे हिँडेको जस्तो पाइलाहरूको आवाज अरू कसैको नभएर त्यो पाइलाहरूको आवाज पक्कै भूत प्रेतको हो भनी। यो सबै कुराहरू थाहा भइसकेपछि भने मलाई एकदम डर लाग्न थाल्यो। त्यसपछि म फेरि त्यो जंगलको बाटो आफ्नो घरतर्फ अघि बढ्न थाले। म भने त्यति बेला अघि नैको भन्दा अलि छिटो छिटो हिँडिरहेको थिएँ। त्यसपछि त्यसको 2-3 मिनेटको समयपछि मैले फेरि अचानक मेरो पछाडि कोही मान्छे हिँडेको जस्तो पाइलाको आवाज सुन्न थाले। मैले फेरि मेरो पछाडि कोही मान्छे हिँडेको आवाज सुन्न थालेपछि मलाई थाहा भइसकेको थियो कि मलाई आज पक्कै जंगलको भूत प्रेतले पछ्याइरहेको छ भनी। त्यसैले मैले यो पालि भने पछाडि फर्किएर हेर्ने हिम्मत गरेन। मलाई त्यति बेला यो पनि डर थियो कि यदि मैले पछाडि फर्किएर हेरे भने मलाई पछ्याइरहेको भूत प्रेतले कतै मेरो ज्यान त लिने होइन भनी। त्यसैले मैले त्यति बेला एकपल्ट पनि पछाडि फर्किएर हेरिन। त्यसपछि म खुरु खुरु आफ्नै तालमा डराए पनि नडराए जस्तै गरेर आफ्नो घरतर्फ जान थाले। त्यसपछि त्यसको एकछिनमा म घरको आँगनमा आइपुगे। घरको आँगनमा आइपुगेपछि भने मेरो पछाडि त्यो मान्छे हिँडेको जस्तो पाइलाहरूको आवाज आउन पनि अचानक बन्द भयो। अनि जब म घरको आँगनमा आइपुगे त्यति बेला भने मेरी श्रीमती घर बाहिर तरकारी केलाउँदै बसिरहेकी थिइन्। अनि जब मेरी श्रीमतीले मलाई देखिन् उनी तुरुन्तै घरभित्र गइन् अनि घरभित्र गएर 4 गिलास पानी लिएर आइन्। मेरी श्रीमतीले 4 गिलास पानी लिएर आएको देखेर म भने अचम्म परिरहेको थिएँ। त्यसपछि मैले अचम्म मान्दै मेरी श्रीमतीलाई भने, होइन, यो 4 गिलास पानी तिमीले कसको लागि लिएर आएकी हो? त्यसपछि मेरी श्रीमतीले भनिन्, यो पानी त मैले तपाई र तपाईको 3 जना साथीहरूको लागि लिएर आएको हो। अनि तपाईसँग आएको तपाईको 3 जना साथीहरू खै त? मेरी श्रीमतीले यति भनेपछि मैले भने, होइन, तिमीले को मेरो साथीहरूलाई मसँग आएको देख्यौ र म त एक्लै छु त। मेरी श्रीमतीले मेरो कुरा सुनेपछि फेरि भनिन्, होइन के अघि तपाईसँगै 3 जना मान्छेहरू पनि अझै थिए त? मेरी श्रीमतीले यति भनेपछि मलाई शङ्का लाग्न थाल्यो कि कतै मेरी श्रीमतीले देखेको त्यो 3 जना मान्छेहरू कतै जंगलको भूत प्रेतहरू त होइनन् भनी। अब भने म पक्का भइसकेको थिएँ कि पक्कै त्यो 3 जना भूत प्रेतहरू मलाई पछ्याएर मेरो घरसम्म आएका थिए भनी। यो सबै भइसकेपछि मैले मेरी श्रीमतीलाई सुनपानी लिएर आएर मलाई सुनपानी छर्कन पठाए। त्यसपछि मेरी श्रीमतीले सुनपानी लिएर आएर मलाई छर्किन थालिन्। अनि त्यसपछि मैले सबै घटनाबारे मेरी श्रीमतीलाई बताएँ। अब भने मेरी श्रीमतीलाई पनि थाहा भइसकेको थियो कि त्यो तीनजना जो मेरो पछि लाएर घरसम्म आएका थिए ती सबै भूत प्रेतहरू हुन् भनी। त्यसपछि त्यो दिन राति भने मसँग अचम्म खाले घटना घट्यो। त्यो राति जब म खाना खाएर सुतिरहेको थिएँ, मैले अचानक मेरो घरको ढोका कसैले ढकढकाएको आवाज सुने। त्यो घरको ढोका ढकढकाएको आवाज सुनेपछि भने म अचानक निद्राबाट बिउजिए। निद्राबाट बिउजिएपछि को मान्छे यति राति आएछ भनेर म घरको ढोका खोल्न भनी गएँ। अनि जब मैले घरको ढोका खोले त्यति बेला मैले देखेँ कि मेरो घरको ढोका बाहिर तीनजना अग्ला अग्ला काला मानिसहरू उभिरहेका थिए र उनीहरू तिनैजनाले टाउको हल्लाउँदै घर बाहिर आइज भन्दै मलाई इसारा गरिरहेका थिए। उनीहरू तीनजना काला अग्ला मानिसहरूले घर बाहिर आइज भन्दै इसारा गरेपछि भने म त्यति बेला डरले गर्दा घरबाट बाहिर गइन। त्यसपछि मैले उनीहरू तीनजनातर्फ हेर्दै प्रश्न गरे, को हो तिमीहरू? तिमीहरू यति राति मेरो घर बाहिर किन उभिरहेका छौ? मैले ती तीनजना काला अग्ला मानिसहरूलाई यति भन्न साथ उनीहरू तिनैजनाले मेरो हात समातेर मलाई घरबाट बाहिर तान्न थाले। अनि जब उनीहरूले जबरजस्ती मलाई बाहिर तान्न थाले, म त्यति बेला डरका कारण बेसरी चिच्चाए। म बेसरी चिच्चाएपछि भने मलाई अचानक झसङ्ग भयो। त्यति बेला मलाई आफू होसमा आएको जस्तो महसुस भयो। अनि जब म होसमा आए त्यति बेला म भने आफ्नो बिस्तारामा थिए। म त्यति बेला एकदम पसिनाले भिजेको थिएँ। अब भने बल्ल मलाई थाहा भयो कि अघि मसँग जे पनि भइरहेको थियो त्यो सबै मैले सपना मात्र देखेको थिएँ। यो सबै भइसकेपछि मैले मेरी श्रीमतीलाई उठाएर सबै घटनाबारे बताएँ। त्यसपछि त्यसको भोलिपल्टै म झारफुक गराउन भनी गाउँकै एकजना लामाकोमा गएँ। लामाकोमा गएपछि मैले सबै घटनाबारे लामालाई बताएँ। त्यसपछि लामाले हातमा केही चिज लिएर मलाई हेर्दै मन्त्र भन्न थाल्नुभयो। त्यसपछि लामाले भन्नुभयो, हिजो तिम्रो पछाडि जंगलको मसानहरू लागेका थिए। तिमीले बङ्गुरको काँचो मासु जंगलको बाटो साँझ परेपछि लिएर आएका कारण त्यो मसानहरू तिम्रो बङ्गुरको मासुप्रति आकर्षित भएका थिए। अनि तिमीले सपनामा देखेको त्यो तीनजना अग्ला काला मान्छेहरू त्यही जंगलका मसानहरू हुन्। यदि ती तीनजना मसानहरूले तिमीलाई सपनामा तिम्रो घरबाट बाहिर तान्न सफल भएको भए तिम्रो मृत्यु हिज राति नै हुने थियो। अब त्यो तीनजना मसानहरूबाट छुटकारा पाउन छ भने त्यो तीनजना मसानहरूलाई कालो कुखुराको भोग त्यही जंगलमा गएर चढाउनु पर्छ। साथीहरू, लामाले यति भनेपछि उहाँले मलाई गिलासमा पानी फुकेर खान दिनुभयो। त्यसपछि त्यसको भोलिपल्टै लामा र म भएर त्यो जंगलको दोबाटोमा गएर पूजा कार्यहरू गरेर त्यो तीनजना मसानहरूलाई तीनवटा कालो कुखुराको भोग चढायौं। यो सबै गरिसकेपछि भने मैले त्यो 3 जना कालो अग्लो मसानहरूलाई कहिल्यै देखेको छैन र यो घटनापछि मैले काँचो मासु राति राति लिएर हिँड्ने गरेको छैन।
मेरो नाम अनिल साउ हो र म चितवनमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग भएको भयानक घटना बताउन गइरहेको छु। खासमा यो घटना म र मसँगै काम गर्ने मेरो हेल्परसँग भएको घटना हो, जसको नाम आनन्द हो। म र आनन्द एउटै अस्पतालमा काम गर्थ्यौँ। अब बताउन गइरहेको घटना कुन अस्पतालमा भएको थियो भनेर चाहिँ म बताउन सक्दिनँ, किनकि यसले गर्दा अस्पतालको नाममा आँच आउन सक्छ। यो घटना 2065 साल जेठ महिनाको हो। त्यति बेला म र आनन्द अस्पतालमा काम गर्दै थियौँ। मेरो काम भने अस्पतालमा आउने शवहरूको पोस्टमार्टम गर्ने थियो र आनन्दले चाहिँ मलाई शव पोस्टमार्टम गर्दा सहयोग गर्ने गर्थ्यो। यदि तपाईहरूलाई जानकारी छैन भने म केही चिज बताउन चाहन्छु। पोस्टमार्टम भनेको एउटा कठिन काम हो, किनभने यो काम गर्न शारीरिक शक्तिको साथसाथै मानसिक शक्तिको पनि आवश्यकता हुन्छ। पोस्टमार्टममा मृत्यु भएको मानिसको शवलाई चिरफार गर्नुपर्छ। यो काम सजिलो हुँदैन, किनभने मानिसको ज्यान एकदम बलियो हुन्छ र त्यो ज्यान चिरफार गर्न केही औजारहरू प्रयोग गर्नुपर्ने हुन्छ, जस्तै ब्लेड, आरी, चक्कु, हथौडा। यो काम भयानक हुन्छ र यो काम गर्न शारीरिक बल भन्दा पनि मानसिक बल चाहिन्छ। यो सबै एउटा जानकारी थियो। अब घटनामा आम, जुन म र आनन्दसँग घटेको थियो। भएको के थियो भन्दा, एक रात म र आनन्द अस्पतालमा काम गरिरहेका थियौँ। त्यो दिनहरूमा काम धेरै भएकाले हामीलाई डबल सिफ्ट दिन र रात काम गर्नुपर्ने हुन्थ्यो। त्यो रात म र आनन्द काम गरिरहेका थियौँ र त्यही बेला अचानक एउटा बुढी आइमाईको शव अस्पतालमा आयो। अब भने हामीलाई त्यो बुढी आइमाईको शवलाई पोस्टमार्टम गरेर फ्रिजरमा हाल्नुपर्ने थियो। त्यसको केही समयपछि आनन्दले त्यो बुढी आइमाईको शवलाई मुर्दा घरमा लिएर आयो अनि हामीले पोस्टमार्टमको तयारी गर्न थाल्यौँ। त्यो बुढी आइमाईको मृत्यु एउटा भयानक दुर्घटनामा भएको थियो, जसले गर्दा त्यो बुढी आइमाईको शरीरको थुप्रै हड्डीहरू भाँचिएको थियो। त्यति बेला मैले एउटा कुरा ख्याल गरेँ कि आनन्द भने डराइरहेको थियो। हुन त मैले र आनन्दले थुप्रै शवको पोस्टमार्टम पहिले पनि गरिसकेका थियौँ। त्यति बेला भने आनन्द डराएको थिएन, तर त्यो रात खै किन हो आनन्द निकै डराएको जस्तो देखिन्थ्यो। आनन्दलाई डराएको देखेपछि मैले उसलाई भने, आनन्द के भयो, सबै ठिक छ नि? अनि आनन्दले भन्यो, हजुर म ठिक छु। आनन्दले यति भनेपछि मैले त्यो बुढी आइमाईको शवलाई पोस्टमार्टम गर्न सुरु गरेँ। सुरुमा मैले ब्लेडले त्यो बुढी आइमाईको छाती चिरफार गर्न थालेँ, तर जब मैले त्यो बुढी आइमाईको छाती चिरफार गर्दै थिएँ, त्यही बेला त्यो बुढी आइमाईको मुखबाट गरेर आवाज आयो। त्यो आवाज सुन्दा यस्तो थियो कि मानौ त्यो बुढी आइमाईले एकपटक सास फेरेको जस्तो। त्यो बुढी आइमाईको मुखबाट आएको आवाजले गर्दा आनन्द भने निकै डराइरहेको थियो र म पनि हैरान भएको थिएँ। म हैरान भए तापनि मैले सोचेँ कि सायद त्यो आवाज शरीरभित्र जम्मा भएको ग्यास मुखबाट बाहिर निस्किँदा आएको आवाज होला भनी, किनभने मानिसको मृत्युपछि मानिसको शरीरभित्र थुप्रै खालका ग्यासहरू बनेर जम्मा भएको हुन्छ, जुन पोस्टमार्टम गर्दा बाहिर निस्किने गर्छ। त्यो ग्यासहरू बाहिर निस्किने बेला मानिसको शवबाट आवाज पनि आउने गर्छ र साथसाथै शरीरमा केही हलचल पनि हुने गर्छ। यो सबै सोचेपछि भने मलाई डर लागेन, तर आनन्द भने खै किन हो निकै डराइरहेको थियो। त्यसपछि जब मैले आनन्दलाई हेरेँ, आनन्द भने डराउँदै त्यो बुढी आइमाईको शवलाई एक होरो नै हेरिरहेको थियो।
त्यसपछि मैले आनन्दलाई सम्झाउँदै भने, तिमीलाई थाहा त छ नि, मृत्युपछि मानिसको शरीरमा ग्यासहरू जम्मा भएर बसेको हुन्छ र त्यो ग्यास बाहिर निस्किँदा आवाज आउने गर्छ। यो सबै सामान्य हो, त्यसैले तिमी डराउनु पर्दैन। मैले यति भनेपछि आनन्दले टाउको हल्लाउँदै हुन्छ भन्यो। त्यसपछि फेरि म त्यो बुढी आइमाईको शवलाई पोस्टमार्टम गर्नतर्फ लागेँ। तर त्यसको केही समयपछि त्यो बुढी आइमाईको मुखबाट अचानक रगत निस्किन थाल्यो। यो देखेपछि मैले आनन्दलाई भने, आनन्द, यो रगत सफा गरिदेऊ त। मैले यति भनेपछि आनन्दले रुईको टुक्रा लिएर त्यो मृत्यु भएको बुढी आइमाईको मुखबाट रगतहरू सफा गर्न थाल्यो। तर जब आनन्दले त्यो बुढी आइमाईको मुखको रगत सफा गरिरहेको थियो, त्यही बेला अचानक त्यो बुढी आइमाईको शवले आनन्दको हात झ्याप्प आफ्नो मुखमा हाल्यो। त्यो बुढी आइमाईको शवले आनन्दको हात आफ्नो मुखमा बेसरी दाँतले च्यापेर राखेको थियो। यो डरलाग्दो दृश्य देखेर म र आनन्द निकै डराएका थियौँ। त्यसपछि आनन्दले आफ्नो हात सकि नसकी त्यो बुढी आइमाईको शवको मुखबाट निकाल्यो। आनन्दको हातमा दाँत गाडेको निशानहरू पनि थियो र उसको औँलाहरूबाट रगत निस्किरहेको थियो। यो सबै भइसकेपछि आनन्द चिच्याउँदै त्यहाँबाट बाहिर निस्कियो र म पनि आनन्द सँगसँगै बाहिर गएँ। यो पुरै घटना एकदम भयानक थियो। यो घटनापछि यसबारे हामीले अस्पतालको सिनियरहरूलाई बतायौँ, तर उनीहरूले हाम्रो कुराको विश्वास गर्नु साटो उल्टै हामीलाई गाली गर्न थाले। जब हामीले सिनियरहरूलाई त्यो शव जिउँदो भएको कुरा बतायौँ, उनीहरूले हामीलाई गाली गर्दै भने, तिमीहरू दुवैजनाले आफ्नो काम राम्ररी गर्न नसकेर उल्टो सुल्टो कुरा गरिरहेको छौ र मरेको मानिसको शव कसरी जिउँदो हुन सक्छ? सिनियरहरूको यो कुरा सुनेपछि म पनि उनीहरूको कुरामा सहमत थिएँ। तर हामीले जुन दृश्य आफ्नै आँखाले देखेका थियौँ त्यसलाई हामीले झुटो हो भनेर मान्न पनि सक्दैनथ्यौँ। सिनियरहरूले हामीलाई गाली गरेपछि उनीहरूले मलाई फेरि त्यो बुढी आइमाईको शवलाई पोस्टमार्टम गर्न भनेर पठाए। आनन्दको हातमा भने चोट लागेको थियो, त्यसैले आनन्दले दबाईपट्टि गरेर आराम गरिरहेको थियो। अब भने म एक्लै त्यो बुढी आइमाईको शव पोस्टमार्टम गर्न मुर्दा घर गइरहेको थिएँ। यो कुरा सुन्दा तपाईँहरूलाई पागल जस्तो लाग्यो होला, तर मलाई आफ्नो कामको निकै महत्त्व भएकाले म एक्लै पोस्टमार्टम गर्न मुर्दा घरतर्फ गएँ। मैले आफूलाई जसरी तसरी सम्झाएर हिम्मत जुटाएर म मुर्दा घरभित्र पसेँ। म त्यो शवको छिटोभन्दा छिटो पोस्टमार्टम गरेर त्यहाँबाट निस्किन चाहन्थे, तर जब म फेरि मुर्दा घर गएँ, मैले देखेँ कि अब भने त्यो शव मुर्दा घरको टेबलमा थिएन। त्यो शव आफ्नो ठाउँबाट बिलाएको थियो। यो देखेर म एकदम बढी डराएको थिएँ। म यति डराएको थिएँ कि डरका कारण म हल्लिन पनि सकिरहेको थिएन। त्यति बेला म एउटै ठाउँमा उभिएर सोचिरहेको थिएँ कि यो सबै मसँग के भइरहेको छ भनेर। म जब यो सोचिरहेको थिएँ, त्यही बेला अचानक कसैले मेरो काँधमा आफ्नो हात राख्यो। त्यो हातले मेरो काँधमा छुने बित्तिकै मेरो शरीरको रौँ सबै ठाडो भइरहेको थियो। मैले मनमा नै थाहा पाइसकेको थिएँ कि त्यो हात कसको हो भनेर। त्यसपछि म पुरै हिम्मत जुटाएर पछाडि फर्किएँ र पछाडि फर्किने बित्तिकै मैले देखेँ कि मेरो पछाडि त्यो मरेकी बुढी आइमाईको शव उभिरहेको थियो, जसको केही समय अगाडि पोस्टमार्टम मैले गरेको थिएँ। यो भयानक दृश्य देखेर मेरो त सातो नै गएको थियो। डरले गर्दा मेरो मुखबाट आवाज पनि निस्किरहेको थिएन। त्यति बेला म कुनै पुतला जसरी त्यो बुढी आमाको शवलाई हेरिरहेको थिएँ।
त्यसपछि त्यो बुढी आइमाईको शवले मेरो आँखामा हेर्दै आफ्नो मुख चलाउन थाल्यो। त्यो हेर्दा यस्तो लागिरहेको थियो कि मानौ त्यो बुढी आइमाईको शवले मलाई केही भन्न खोजिरहेको छ। तर यो सबै मेरो लागि यति भयानक र डर लाग्दो थियो कि म त्यही बेला बेहोस हुन पुगे। त्यसपछि जब मेरो होस आयो, म भने अस्पतालको एउटा बेडमा पल्टिरहेको थिएँ। अनि म होसमा आएपछि मैले त्यो बुढी आइमाईको शवबारे अस्पतालको स्टाफहरूलाई सोधेँ, त्यो बुढी आइमाईको शव कहाँ छ? मेरो यो प्रश्नको जवाफ दिँदै उनीहरूले भने, त्यो शवलाई पोस्टमार्टम गर्न अर्को मुर्दा घरमा लगिएको छ। स्टाफहरूको यो कुरा सुनेपछि म एकदम खुसी र ढुक्क भएको थिएँ, किनभने अब मलाई त्यो बुढी आइमाईको शवको पोस्टमार्टम गर्नु पर्दैन थियो। त्यसपछि स्टाफहरूले मलाई तपाई कसरी बेहोस हुनुभएको भनेर सोध्न थाले। त्यसपछि मैले मेरो खुट्टा चिप्लिएर लोटेर बेहोस भएको हुँ भनेर भने। खासमा मैले उनीहरूलाई त्यो बुढी आइमाईको शव जिउँदो भएको कुरा बताउन चाहँदैनथे, किनभने उनीहरूले मलाई फेरि पनि विश्वास गर्नेवाला थिएनन्। यो सबै घटनापछि मैले त्यो बुढी आइमाईबारे यताउता सोधपुछ गरेर केही कुराहरू पत्ता लगाएँ। खासमा त्यो बुढी आइमाई एउटा बोक्सी थिए, जसले जादु टोना गर्ने गर्थे। मेरो नाम आशिष हो र म गुल्मीमा बसोबास गर्छु। म पहिला मुर्दा घरमा चौकीदारको काम गर्थे र अहिले मेरो सानो चियाको पसल छ। आज म तपाईहरूलाई मसँग घटेको घटना सुनाउन गइरहेको छु। यो घटना त्यति बेलाको हो जब म मुर्दा घरमा चौकीदारको काम गर्ने गर्थे। मैले चौकीदारको काम सँगसँगै पोस्टमार्टमको बेला सहयोग पनि गर्ने गर्थे। एक दिन के भयो भन्दा म काम गर्ने मुर्दा घरमा एउटा सानी केटीको शव पोस्टमार्टमको लागि आएको थियो। त्यो दिन त्यो केटीको पोस्टमार्टम पनि गरियो। त्यसपछि जे घटना घट्यो त्यो मैले अहिलेसम्म बिर्सन सकेको छैन। भएको के थियो भन्दा त्यो दिन राति जब म मुर्दा घरभित्र केही काम गरिरहेको थिएँ, त्यही बेला अचानक मुर्दा घरको झ्यालमा कसैले ढकढकायो। म त त्यो झ्याल ढकढकाएको सुनेर सुरुमा झसङ्गै भएँ। त्यसपछि मैले नडराई झ्याल खोलेर हेरेँ अनि देखेँ कि हाम्रो मुर्दा घरभन्दा 100 मिटर दूरीमा एउटा रुखको छेउमा एउटा केटी सेतो कपडामा उभिएकी थिए। त्यो केटी हेर्दा एकदम शान्त स्वभावको खालकी देखिरहेकी थिए। त्यसपछि म मुर्दा घरबाट बाहिर आएर त्यो केटीतर्फ हेरेँ। त्यो केटी भने अझै पनि त्यहीँ उभिएकी थिए। त्यसपछि म त्यो केटी को होला भनेर त्यो केटीको नजिक जान थालेँ। तर जब म त्यो केटीको नजिक पुगेँ, त्यो केटी भने धुवाँ जसरी त्यहाँबाट बिलाइहाली। त्यो केटी त्यसरी बिलाएको देखेपछि मैले यताउता चारैतिर हेरेँ अनि मैले देखेँ कि त्यो केटी अब भने मुर्दा घरको ठिक बाहिर उभिरहेकी थिए। अब भने मलाई डराउन दिएको होला भनेर मलाई थाहा भइसकेको थियो। त्यसपछि त्यो केटीलाई त्यहाँ देख्न साथ म दौडिएर त्यो केटीनिर गएँ। मैले भने सधैँ आफ्नो सुरक्षाको लागि कम्मरमा खुकुरी राख्ने गर्थे। त्यसपछि मैले त्यो केटीको नजिक पुगेर मैले खुकुरी निकालेर त्यो केटीलाई प्रहार गरेँ। मैले खुकुरीले प्रहार गर्ने बित्तिकै त्यो केटी फेरि आफै गायब भई। त्यसपछि भने त्यो केटी कतै देखिएन। यो घटनापछि मलाई बल्ल थाहा भयो कि त्यो त्यही सानी केटीको आत्मा थियो जसको त्यो दिन पोस्टमार्टम गरिएको थियो। त्यो सानी केटीको आत्माले मलाई तर्साए पनि मलाई हानि नोक्सानी भने केही पुर्याएन। तर आजसम्म मैले यो घटना भने बिर्सन सकेको छैन।
तेस्रो घटना। मेरो नाम हरि यादव हो र म कपिलवस्तुमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको घटना सुनाउन गइरहेको छु। यो घटना मसँग मुर्दा घरमा भएको घटना हो। खासमा म कपिलवस्तुको एक अस्पतालमा मुर्दा घरमा हेल्परको रूपमा काम गर्ने गर्थे। शवहरूलाई मुर्दा घरमा लगेर नाम नम्बर टिपेर मैले फ्रिजरमा राखिदिने काम गर्थे र कहिलेकाहीँ पोस्टमार्टममा पनि सहयोग गर्ने गर्थे। मैले यो काम धेरै पटक गरेको हुनाले डर भने मलाई लाग्दैन थियो। तर एकचोटि एउटा शवलाई मुर्दा घर लाने बेला मसँग यस्तो भयानक घटना घट्यो, जसले गर्दा मलाई फेरि यो कामबाट डर लाग्न थाल्यो। भएको के थियो भन्दा करिब 6 वर्ष अगाडि म अस्पतालमा राति काम गरिरहेको थिएँ र त्यही बेला कुनै एउटा बिरामीको मृत्यु पनि भएको थियो। जुन मान्छेको मृत्यु भएको थियो त्यो मान्छे क्यान्सरको बिरामी थियो। त्यो मान्छेको धेरै दिनबाट अस्पतालमा उपचार चलिरहेको थियो। त्यो मानिसको मृत्यु भएपछि डाक्टरहरूले मलाई त्यो मानिसको शवलाई मुर्दा घरमा राख्न भन्नुभएको थियो। मुर्दा घर भने अस्पतालको दोस्रो बिल्डिङमा थियो र रातको बेला त्यहाँ मान्छे आउने जाने निकै कम हुने गर्थ्यो। त्यसपछि म मृत्यु भएको मानिसको शव लिएर मुर्दा घर गएँ। त्यहाँ गएर मैले शवलाई एउटा फ्रिजरभित्र राखिदिएँ अनि म त्यहाँबाट फर्किन थालेँ। तर जब मुर्दा घरबाट निस्किएर केही पर म पुगेँ, मैले कोही मान्छे रोइरहेको आवाज सुन्न थालेँ। त्यो रोइरहेको आवाज सुनेर म अचम्म परेर सोच्न थालेँ कि यति राति को यहाँ रोइरहेको छ, त्यो पनि यस्तो ठाउँमा। त्यसपछि जब मैले त्यो रोइरहेको आवाजलाई ध्यानले सुने, त्यसपछि बल्ल मलाई थाहा भयो कि त्यो रोइरहेको आवाज त्यही मुर्दा घरभित्रबाट आइरहेको छ भनेर। त्यसपछि म हिम्मत गरेर फेरि मुर्दाघरभित्र जान थालेँ। जब मुर्दाघरभित्र गएँ, मैले देखेँ कि जुन मानिसको शव मैले फ्रिजरभित्र राखेको थिएँ त्यो फ्रिजर भने खोलिएको अवस्थामा थियो र त्यहाँ राखिएको शव पनि गायब भएको थियो। यो सबै देखेर म एकदम हैरान भएको थिएँ, आखिर यो कसरी हुन सक्छ भनेर। शव फ्रिजरभित्र नदेखेपछि मलाई त्यति बेला अलिअलि डर लाग्न थाल्यो र म त्यहीँ उभिएर त्यो शव कता गयो होला भनेर सोचिरहेको थिएँ। यो सोच्दै गर्दा अचानक मैले मुर्दा घरको एउटा कुनाबाट रोइरहेको आवाज सुने। त्यसपछि जब मैले त्यो कुनामा हेरेँ, त्यो कुनामा त्यही मानिसको शव थियो र त्यो शव कुनै जिउँदो लास जसरी उभिरहेको थियो। यो देख्न साथ डरले गर्दा म त्यहाँबाट चिच्याउँदै बाहिर भागेँ। त्यसपछि मैले यो घटनाबारे अस्पतालका स्टाफहरूलाई बताएँ। त्यसपछि उनीहरूले आफूसँगै मलाई मुर्दाघरभित्र लिएर गए। तर जब म उनीहरूसँग मुर्दाघरभित्र पुगेँ, त्यहाँ भने अब सबै सामान्य भइसकेको थियो। त्यो मानिसको शव पनि त्यही फ्रिजरभित्र थियो। मानिसको शव फ्रिजरभित्र देखेपछि सबैले मलाई मजाक गरेको होला भनेर गाली गर्न थाले। तर मैले जे देखेको थिएँ त्यो कुनै भ्रम थिएन। साथीहरू, यो घटनापछि भने मैले त्यस अस्पतालमा काम गर्नै छोडिदिएँ र हालमा म सेक्युरिटी गार्डको काम गर्दछु।